ओके साथीभाइहरू, welcome to Poland vlog, first vlog after Greece. अनि अहिले हामी यहाँ हामी बस्ने नै सिटीमा छौँ होइन, सानो सिटीमा। अनि यहाँनिर यो the great escape भन्ने फिल्म हेर्नुभयो होला, त्यो बेला एमा यो बाइकको चाहिँ खुब चर्चा थियो। त्यो उसमा फुर्र उडाएको the great escape भन्ने फिल्म हेर्नु होला। त्यो मैले अस्ति नै एउटा भ्लग पनि गरेको थिएँ। यहाँनिर पनि छ है, यहाँ इङ्ग्लिसमा पनि देखेको छ तर देखिया कि छैन चाहिँ थाहा छैन। यहाँ है त्यो पढ्नु होला तपाईँहरूले। यो चाहिँ the photo, यो फोटो चाहिँ यसरी उडाएर फिल्म यो 1963मा बनेको फिल्मको। सो आजको भ्लग चाहिँ अब हामी यहाँ थोरै यसो हिँड्दैछौँ, सन्डे भएको भएर, अनि हल्का हावा खानालाई यसो एकछिन वाकको लागि, अनि के कस्तो हुँदैछ यसो यतातिर देखाउँ भनेर है त गाइज। आज यो पोल्यान्डको भ्लग है त, अब आफ्टर ग्रिस। यता यो हाम्रो सेन्ट्रम भन्छ यसलाई, सेन्टर हुने भएको भएर, सेन्टर ठाउँ भएको भएर यसलाई सेन्ट्रम भन्छ क्या यहाँनिर। यो चाहिँ म्युनिसिपालिटी अफिस हो यहाँनिर। Hello, welcome to Poland.
Where are we going?
So let's go from this way. अब हाम्रो यहाँ ठाउँको चाहिँ ओल्ड टाउन भनेर भन्छ यतालाई, यतातिर चाहिँ ओल्ड टाउन भन्छ, अलिक पुरानो पुरानो डिजाइनको घरहरू भएको भएर यता चाहिँ। सो अब हामी चाहिँ आज यसो यत्तिकै हिँडिरहौँ अब भनौँ न, तपाईँहरूलाई भ्लग पनि गरौँ। पोल्यान्डको भ्लग नआएको धेरै भएको थियो क्यारे, त्यही भएर भ्लग पनि देखाऊँ भनेर हिँडिरहेछौँ है। यो बाटो
Wow! Pink.
यतातिर फेरि यस्तो यो अब यो झर्ने बेला भइसक्यो यो रुखहरूमा। यो पहिला अलि अगाडि चाहिँ राम्रो थियो, अब चाहिँ जे होस् झर्ने त्यो के अरे फलेर पनि फेरि झर्ने बेला भइसक्यो कि। घाम टक्क लागेको छ, दामी छ वेदर चाहिँ अहिले, यता गर्मी छैन। मलाई यही एउटा यो यस्तो लाउँदा पनि गर्मी फिल भइरहेको एकदम। कसैलाई यो चाहिएको छ अथवा यो
Should I buy you one?
why me,
You are always looking. Oh, you want to buy? I'll give you one.
buy for yourself. अय्या ल, यता चाहिँ यो घरहरूको कलर।
Cliff. Dog fish.
आज फेरि सन्डे भए पनि खुलिरहेको छ मार्केटहरू। कहिले काहीँको कुनै कुनै सन्डेहरू चाहिँ खुल्छ क्या यस्तो ग्रोसरी सप, सधैँ खुल्दैन।
But where's the fish?
But fish
No, there's fish.
there is dog cat also न।
But there's
For dog cat this is for that if you want to catch fish.
fishing hook.
Fishing यस्तो गरेर अङ्कुश देखाइरहेको छु मैले। यो हो, यो ठाउँ चाहिँ कलरहरू लगाउने बेला भएर चाहिँ हुन चाहिँ अलिअलि, तर यसो हेर्दाखेरि चाहिँ पुरानो युरोपियन टाइपको घरहरू, त्यही भएर नै यो स्ट्रिटलाई ओल्ड टाउन भन्छ यतातिर। यो यतातिर स्ट्रिटहरू चाहिँ ओल्ड टाउन भनेर यताको लागि, यहाँ हामी बसेको ठाउँको लागि त्यो भन्छ है। सो हामी बसेको ठाउँमा चाहिँ अहिले यो नयाँ जो सपिङ मार्केटहरू चाहिँ खुलेको रहेछ। यो खुलेको लगभग 2-3 महिना त भइसक्यो, तर म चाहिँ पहिलोचोटि आउँदैछु यता नभ्याउने भएर। सो आज यहाँ के के छ यसो, यहाँ के के को छ त? यो एएलडिआई, रोजम्यान, सिसिसी, एमपिक, सिस्ने, सिन्से, पेप्को, एक्सट्रिम फिटनेस, टेडी, यत्रो धेरै मार्केट रहेछ यार, मिडिया एक्सपर्ट। सो यहाँ आयो भने नि सबै चिजहरू चाहिएको थियो पाउने नै रहेछ। यसलाई के भन्दो रहेछ? ओटो पार्क भन्दो रहेछ। This place name is auto park. औ त्यहाँ ओटो पार्क लेखा। सो म खासै यो उसमा भिडियो चाहिँ गर्दिनँ होला, अहिले हामी बाहिरै अरू अरू ठाउँमा भिडियो गर्छौँ। यहाँ चाहिँ के रहेछ हेरेको छैन, हेर्न चाहिँ पर्ने भयो क्या मार्केटहरूमा है त। साथीभाइहरू, म यहाँ भ्लग गर्दिनँ भनेको तर गरेँ। किन गरेँ भन्दा चाहिँ यो
Vertex, vertex.
यो चाहिँ हाम्रै कम्पनीमा अस्ति नै एकचोटि आएको थियो कि अर्डर, यसको प्राइस चाहिँ यो रहेछ होइन। हामीले लगभग या न या यो इन्टु 35 गर्नु, अहिले 35 छ रेट होइन।
Slowly.
40 इन्टु 35 गर्दा कति हुन्छ? एउटाको यति रहेछ। So how many we take from there? Maybe 10, 10वटा जति त हामीले लियौँ के भनेपछि यो 3 400 है, यो 4 3 चौको 4 3 12, लगभग हामीले 15,000को सामान चोरेको रहेछ।
Maybe yeah. 390, 400.
अहिले पो थाहा पायौँ, चोरेको भन्दा नि we steal more than 400 zloty.
Buy it.
You यसले चोरेको है। C C C
What CCC?
you steal that. ए आमा, यहाँ अहिले देखेपछि पो त्यसको भ्यालु महत्त्व थाहा भयो त यार। Which flag is this?
Yeah.
Kit flag.
Lego.
What are you doing man?
This na this. Love. Is there a man also? Or man?
I don't know.
Where? Wow.
Yeah.
What?
In computer there in work na. Pen is always missing. Let's see now who will take that pen.
कत्रो पेन्सिल हो यो। Pencil this is.
Yeah, it's pencil.
But it is real?
Yeah.
How it will writing हो? How you will?
It is real na, it is real.
It can be right?
Uh-huh.
ये भगवान के के हो यस्तो यस्तो चिज यार यहाँ।
How much, how much? 10 zloty.
Let's go, let's go. Where will be, what? Take, keep it there. Where is sharpener first? How you will cutter?
No sharpener, maybe they have here. Oh.
यसको लागि अनि सार्पनर त अनि कत्रो चाहियो त अनि? थट यस्ता मलाई अनेक अनेक छ यार।
Fish.
Putangina everything you need to buy.
Tadadadan.
Dustbin. So you will get this.
This is the small one.
ए भगवान, त्यही भएर मलाई पसल लिएर हिँड्नु भने त्यो useless fellow, useless fellow.
It's just 5 zloty. Patay na.
ल हेटरहरूको लागि चाहिँ यो है, यस्तरी के गर्नु, यस्तै छ जिन्दगी। सबैलाई peace. So you buy this, this is the big version, this is small version.
Original.
For what reason you buy this?
Mind your own business. It's mine.
ए भगवान, यो खेलाउना सेलाउना यो बच्चा बच्ची बोकेर हिँडे जस्तो हुन्छ यार यो मार्केट हिँड्दाखेरि। Very happy. Then what is this? Cheese ball.
Marshmallow, what is ball?
कति नमिठो रहेछ यार एउटा टेस्ट गरेको, गुलियो न गुलियो, गुलियो न गुलियो। So what you will throw here न here?
Ah, candy.
There what you will throw?
Candy nga, candy. Ay, I know na, I know. Taran! Oh. I throw something ha. You shut up na.
अय्या सकिनँ बाबा, सकिनँ। सो गाइज, यदि पोल्यान्डमा हुनुहुन्छ भने तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने तपाईँलाई थाहा नहोला कुन मार्केट जाँदा अलिक सजिलो र ग्रोसरी सामानहरूको लागि चाहिँ तपाईँहरू यो बिद्रोङ्का भन्ने मार्केट हुन्छ, नजिक बिद्रोङ्का मार्केट छ भने त्यहाँ जानु होला। त्यहाँ चाहिँ सस्तो प्लस हामीलाई चाहिने चिजहरू धेरै जस्तो चिजहरू चाहिँ पाइन्छ है, अनि अलिक सस्तो हुन्छ। अनि अर्को कुरा, यदि तपाईँहरूसँग त्यो मोया बिद्रोङ्का कार्ता बिद्रोङ्का भन्ने हुन्छ, त्यो पनि त्यो भयो भने धेरै डिस्काउन्टहरू पाउँछ तपाईँहरूले। सो अब नयाँ हुनुहुन्छ भने पुरानाहरूलाई तपाईँहरूलाई थाहा होला, नयाँहरूलाई चाहिँ यो एउटा तपाईँहरूलाई सानो खबर भयो है त।
Parking, parking.
ल A parking, okay, so thank you.
Parking nga, parking.
So साथीभाइहरू घर आइपुग्यो। अनि अघि हामीले मार्केटमा हेरेको 40 ज्लोतीवाला चाहिँ यही हो कि हामीले कम्पनीबाट चोरेर, यो म्याडमले चोरेर ल्याउनु भएको थिप। अनि यो रुममै त्यो पुरै हालेको क्या हामीले यहाँनिर सब त्यो जोइन गरेर। सो कति चोरेछौँ त हामीले, very very making loss for company हो। सो साथीभाइ, thank you so much for watching this vlog. अर्को भ्लगमा भेटौँला है त। पोल्यान्डको यो पहिलो भ्लग भयो पोल्यान्ड आएपछिको ग्रिसबाट। सो अर्को भ्लगमा फेरि भेटौँला। Thank you so much, see you in next video, bye bye. Jay Gorkha family.